हेलो साथीहरू, नमस्ते सबैजनालाई। अस्ट्रेलियाकै सबैभन्दा धेरै मानिसहरूको जनसङ्ख्या भएको सिड्नी सहर, जहाँ चाहिँ 51 लाखभन्दा मानिसहरू बसोबास गर्छन् र ती 51 लाख मानिसहरूले खानेपानी अथवा पिउने पानीको जुन ठाउँ छ, जुन मुहान छ, त्यो मुहानमा चाहिँ आज म आइपुगेको छु। यो मेरो पछाडि देखिरहनु भएको जुन ड्याम छ, यो ड्याम हो वारागम्बा ड्याम। साथीहरू, आज म वारागम्बा ड्याम, जुन चाहिँ सिड्नीका मानिसहरूले पानी खाने जुन मूल हो, जुन ड्याम हो, त्यो ड्याम भएको ठाउँमा आइपुगेको छु। वारङ्गा ड्याम भएको ठाउँमा चाहिँ मेरो पछाडि देखिरहनु भएको छ यो वारङ्गाबा ड्याम। तपाईँहरूले देखिरहनु भएको छ यो वारङ्गाम्बा भन्ने ड्याम, जुन चाहिँ सिड्नीको पेनरिथ भन्ने इलाकाबाट 30 किलोमिटर चाहिँ परपट्टि पर्छ। हो, यो ठाउँमा आइपुगेको छु र यही ताल हो, यही ड्याम अथवा जुन तालबाट अथवा जुन पोखरीबाट चाहिँ, जुन ड्यामबाट चाहिँ सिड्नीका मानिसहरूले अथवा भनौँ हामी जुन सिड्नीमा बसिरहेका छौँ 51 लाखभन्दा मानिसहरू, ती मानिसहरूले चाहिँ यही ड्यामको पानी चाहिँ प्रयोग गरिरहेका छन्, उपभोग गरिरहेका छन्, खाइरहेका छन्। यो खालको ड्याम चाहिँ हामीले हाम्रो नेपालमा अथवा विभिन्न खालका ठाउँहरू पनि देखेका हौँ, तर यो खालको ड्याम अलिकति पृथक र अलिकति नौलो छ र सिड्नीका मानिसहरूले करिब 70 वर्षभन्दा अगाडिबाट चाहिँ यो ड्यामको पानी खाइरहेको अवस्था देखिन्छ। र हामी देख्न सक्छौँ यतापट्टि पुरा ड्यामको ताल बनेको छ, जसलाई चाहिँ यो वारागम्बा ताल भनेर भन्छ, लेक भनेर भनिन्छ। यो वारागम्बा एउटा आफैमा खोला हो, रिभर हो र यो खोलालाई चाहिँ यिनीहरूले यसरी ड्याम बनाएर चाहिँ, यसरी यो ड्याम बनाएर चाहिँ यो वाराङ्गम्बा लेक बनाएको छ र यो मानिसहरूलाई चाहिँ लुकआउट गर्नका लागि पनि एक खालको आकर्षणको केन्द्रबिन्दु सँगसँगै खानेपानीको उनीहरूले उपभोग गर्ने कुरा त रहने नै भयो। र सँगसँगै यो जुन ड्याम देख्नुभएको छ, यो ड्यामको लम्बाइ चाहिँ 142 मिटर चाहिँ हाइट रहेको छ, जुन चाहिँ 446 फुट रहेको छ भने यसको जुन लम्बाइ छ, लम्बाइ चाहिँ 351 मिटर रहेछ, जुन भनेको चाहिँ 1152 फिट रहेछ। अनि यसको जुन वाइड बेस छ त्यसको चाहिँ 104 मिटर चाहिँ रहेछ है त। एन्ड यो ड्याम भोल्युम छ नि, जुन यो भोल्युम चाहिँ यसको आयतको छ भन्दाखेरि 30 लाख टनसम्मको चाहिँ यसको आयत छ भने यसको जुन क्यापासिटी छ पानीको, यो ड्यामले उत्पादन गर्ने जुन खानेपानीको क्यापासिटी छ, यसको क्यापासिटी चाहिँ 2031 गिगा लिटर चाहिँ यसको क्यापासिटी रहेछ खानेपानीको है त। जुन चाहिँ एकदमै हेर्दाखेरि पनि बडो रमाइलो देखिन्छ, मनोरम देखिन्छ होइन। र धेरैभन्दा धेरै मानिसहरू चाहिँ यसलाई एउटा टुरिज्म एट्र्याक्सन सेन्टरको रूपमा, एउटा पर्यटनको केन्द्रबिन्दुको रूपमा चाहिँ लिने गर्ने आउँछन् र यसरी घुम्न आउँछन् मानिसहरू र यसलाई चाहिँ इन्जोय गर्ने गर्छन् यो मोमेन्टलाई। र यो ऐतिहासिक तौरले हेर्दाखेरि पनि जुन 1945 पछाडि जुन सेकेन्ड वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार पछाडि सिड्नीका मानिसहरूले चाहिँ यो ड्यामलाई चाहिँ प्रयोगमा ल्याएको देखिन्छ। जब सेकेन्ड वर्ल्ड वार हो, सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ अस्ट्रेलियाको सिड्नीमा यो स्पेसली यो ठाउँमा चाहिँ पानीको हाहाकार देखिन गयो र पानीको हाहाकारलाई मेटाउनको लागि चाहिँ यो ड्याम निर्माण गरिएको यहाँको इतिहासले देखाउँछ। कस्तो दामी खालको रहेछ। यो यत्रो बडे मानको भल्भ जुन छ, यो भल्भ चाहिँ यो टर्बाइन घुमाउनको लागि चाहिँ युज गर्ने रहेछ जमानामा। यो भल्भ यहाँ लेखे अनुसार चाहिँ यसको यो left to right installing the original valves in 1958, 1958को ताका चाहिँ यो इन्स्टल गरिएको रहेछ र यसलाई 2005मा चाहिँ रिमुभ गरेको रहेछ यो भल्भलाई। र यसलाई चाहिँ यहाँ त्यो लुकआउटको लागि चाहिँ राखिएको रहेछ यो खालको चिज चाहिँ, जुन चाहिँ each set consist of 3 32.5 tons central needle bulb with the gate bulb at each end. कत्रो बडा बल्ब छ यार, यो ठुलो छ। ल एन्ड साथीहरू, यो जुन माथिको देखिरहनु भएको छ, यो माथिको जुन भवन छ, यो भवन चाहिँ यो भिजिटर सेन्टरको भवन हो। यो भवनबाट अथवा यो लुकआउट सेन्टर हो यो एक खालको। यो लुकआउट सेन्टरबाट चाहिँ यो तलको सबै जति पनि ड्यामको गतिविधिहरू छन्, यो सिनारीहरू छ, त्यो सिनारीहरू चाहिँ हामीले हेर्न पाउँछौँ है त। सो यो खालको चाहिँ उनीहरूले सेटअप बनाएर राखेका छन्। सो यो भिजिटर सेन्टरमा चाहिँ के के रहेछ त, त्यो अब हामी हेर्न जाँदैछौँ। सो त्यो कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ है त। So stay with us. ठ्याक्कै लुकआउटबाट चाहिँ हामी अलिकति माथि जाँदैछौँ। अलिकति घाम चर्को छ यो अब यसमा। एन्ड यो चाहिँ हो भिजिटर सेन्टर है त। यो भिजिटर सेन्टरमा चाहिँ विभिन्न खालका गतिविधिहरूको बारेमा र यहाँ जति पनि इन्फर्मेसन ग्र्याब यदि गर्न मन छ भने त्यो कुरा पनि यहाँ पाइन्छ। यहाँ धेरै कुराहरू चाहिँ ऐतिहासिक कुराहरू पनि रहेको बुझ्न आएको छ। यता जाउँ न, यताबाट this way. यो भित्र चाहिँ यो खालको सेटअप छ। यो टेलिभिजनमा यो ड्याम सम्बन्धी विभिन्न खालका कुराहरू पनि पढ्ने पढाइने गरिन्छ। अनि यो चाहिँ हाम्रो भिजिटर सेन्टर हो। भिजिटर सेन्टरबाट चाहिँ हामीले यहाँको दृश्य चाहिँ यसरी हामी लिन सक्छौँ। र ऊ त तलपट्टिसम्म हेर्नु त ड्याम पुराका पुरा ड्याम चाहिँ पुराको पुरा तल चाहिँ पुरा सुक्खा राम छ हैन। अब यो सफाइ गर्ने बेला मात्रै यो पानी फालिन्छ, नत्र यो पानी चाहिँ यसरी पुरा जम्मा गरिएको छ। अनि यही पानी चाहिँ सिड्नीका मानिसहरूले चाहिँ, सिड्नी सहरका तमाम मानिसहरूले चाहिँ खाने पानीको रूपमा चाहिँ यसलाई उपभोग गर्छन्। र यो चाहिँ रह्यो वारङ्गम्बा खोला है त। ल यहाँ पुरा चित्रमा चाहिँ हामी देख्न सक्छौँ। यो भयो ड्याम हैन। यो ड्याम यसरी चाहिँ खोल्ने गरिन्छ यो अलि बढी आएको बेलामा, पानी बढी परेको बेलामा चाहिँ। एन्ड then त्यस पछाडि यो यसरी चाहिँ यो जुन ड्याम छ, यो ड्याम यो आकारमा छ, यो चित्रमा छ। र यो चित्रमा भयो भने रियल ड्याम चाहिँ हामी देख्न सक्छौँ परपट तल ठ्याक्कै यही ड्यामको चाहिँ इन्फर्मेसन चाहिँ यहाँ दिइरहेको अवस्था छ। अनि यो टनेल छ भित्रपट्टि टनेल, अब त्यो यस्तै खालको टनेल तलपट्टि छ, त्यो टनेलभित्र जान चाहिँ हामी अलाउ नरहेछ। र यो जुन मैले त ताल देखाइरहेको छु तल उतापट्टिको ताल, ठ्याक्कै हाम्रो छेउपट्टि रहेको ताल, यो ताल चाहिँ यो आकारको छ, यति ठुलो आकारको छ, ठ्याक्कै चित्रमा देखाएको छ। यो आकारमा चाहिँ यो वारङ्गम्बा रिभर लेक ताल चाहिँ बनेको छ। ल यो चाहिँ रुममा चाहिँ यो विभिन्न खालका जैविक चिजहरू झल्किने खालको मूर्तिहरू पनि रहेछ यहाँनिर। के भयो? ठुस्स परेको नि त, केही भयो?
केही भएन। फेरि मेरो एउटा भिडियो बनाइदेऊ न।
कुन भिडियो बनायो?
यसरी यस्तो रोटेसनवाला के पछाडिको भ्यू देखिनेवाला, म चाहिँ त्यहाँ यसरी हेर्छु।
भिडियो बनाउन जस्तो छ। खै साथीहरू, यो भिजिटर सेन्टरभित्र एउटा म्युजियम जस्तो पनि रहेछ। सो म्युजियमभित्र चाहिँ अथवा यो भिजिटर सेन्टरभित्र चाहिँ के के रहेछ र कस्ता कस्ता चिजहरू रहेछन् त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु है त। सो हामी पहिला देख्न सक्छौँ यहाँ पुरानो टर्बाइन जस्तो देखिन्छ यहाँनिर। के खालको मेसिन हो यो, कुन खालको मेसिन जस्तो देखिन्छ यहाँ। त्यसै गरी यो एकदमै चाहिँ एट्र्याक्टिभ तरिकाले भिजिटरहरूले एट्र्याक्टिभ तरिकाले यो ड्यामका वारङ्गा ड्याममा चाहिँ ड्राफ्ट एन्ड फ्लोटिङ रेन्ज रहेछ। ल यो देखाइरहेको छ।
यो ड्यामको बारेमा चाहिँ अभूतपूर्व इन्फर्मेसनहरू हामी लिन सक्छौँ, यहाँ कलेक्ट गर्न सक्छौँ यसको थ्रुबाट। ठ्याक्कै ड्यामको आकार चाहिँ यो खालको छ। पुराना किताबहरू, टोपी बनाइराखेको छ।
ढुङ्गा रहेछ यो। ढुङ्गा रहेछ फेरि।
गोलो खालको ढुङ्गा। कति राम्रो ड्याम देखेको हेरे, मजाले बगिरहेछ खोला। यो पुराका पुरा ड्यामका चित्रहरू छ यहाँ भित्रपट्टि। यसरी चाहिँ म्युजियम जस्तो सजाइरहेको छ। पुराना कुराहरू रहेछ यहाँ चाहिँ।